तपाईहरु सामु छोटो भिडियो बनाउनु गइरहेछु। विशेष गरेर यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा मात्रै तपाईको विशेष गरेर यो करेलाको बोट छ र एउटै मात्रै करेलाको बोटमा कति करेला फलेछ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् तपाईहरुले मित्रजनहरू, ल हेर्नुहोस् कति फलेको छ करेला। ल हेर्नुहोस् एउटै मात्रै बोटमा। यो अझै सानै छ बोट र तपाईको यो अझै फैलिँदैछ, ठुलो हुँदैछ। तपाईहरु हेर्न सक्नुहुन्छ कति फलेछ करेला। र विशेष गरेर हामीले एउटै करेलामा चाहिँ तपाईको यत्रो के अरे यो फल लाग्छ भने हामीले 20-25वटा पर व्यक्तिले करेला रोपेर हुर्काउने भने कति फल लाग्ला त्यसमा र तपाईँ हामीलाई कति सहयोग मिल्ला यो करेलाबाट र हामीलाई कति किनेर खानुपर्छ हैन। यो किन्ने कुरोमा चाहिँ हामीलाई त अलिकति पैसा त बचत हुन्छ नि। त्यसले गर्दाखेरि तपाईँ हाम्रो थोरै करेसा बारी भयो, जग्गा जमिन छ भने विशेष गरेर कम्तीमा पनि यो करेला, यी काँक्रा भयो, यतापट्टि हेर्न सक्नुहुन्छ कि काँक्रा, यसरी तपाईँहरूले मेहनत गर्नुभयो भने, अलिकति दुःख गर्ने बानी गर्नुभयो भने तपाईँको करेसा बारीदेखि लिएर तपाईँको जग्गाहरूमा के अरे प्रशस्त मात्रामा यी उत्पादन हुने सम्भावना देखिन्छ र तपाईँहरूले कोसिस गर्नुहोला। मैले तपाईँहरूसँग यो छोटो भिडियो बनाउँदै तपाईँहरूबाट अहिले म लगभग बिदा हुन चाहे। बर्सात पनि एकदम ठुलो भइरहेछ, तपाईँको हेर्न सक्नुहुन्छ पानी परिरहेछ र यो झरीको मौसम पनि हो र बर्खा टाइममा। र तपाईँहरू सामु यो छोटो भिडियो तपाईँहरूसम्म छोड्दै अहिले म बिदा हुन चाहेँ। हस् त धन्यवाद।